सबैजनालाई welcome back to my channel है। म चाहिँ अब ट्याक्क रोडहरूको हालत के कस्तो छ यसो बुझ्न जानु लाग्यो। रोडहरू के कस्तो भएको होइन, हिजोको आन्दोलनले अब दुई दिनको आन्दोलनले ध्वस्तै भयो होला रोडहरू। यसो हेरिदिउँ के कस्तो भयो। त्यहाँबाट दाइले बोलायो जाऊँ त आज यसो हेरौँ भन्यो बुझ्नु। अनि त्यही भएर अब यसो बुझ्नु जानु पऱ्यो के कस्तो कन्डिसन छ होला आज। ल म गएँ अहिले, अब तपाईँहरूलाई सर देखाउँछु म रोडहरूको अवस्था के कस्तो छ भनेर। अब देश पुग्यो होला, ट्राफिक स्राफिक केही छैन, अलिकति यसो बाइकबाट गर्दै हिँड्न पायो भने युबी किलर तानेर। त्यो दाइ बिचरा खुम्लिएको छ, अहिले नलिने भन्थ्यो। यहाँ पनि आगो बालेको छ यसो एउटा ग्यारेज भए त युबी किलर निकाल्न हुन्थ्यो। अब कति दिनसम्म ट्राफिकहरू हुँदैन नि त, खासै फरक पर्दैन। बाटो हेर्ने हो रोड त। कसले भने
ऊ भाइले भने कति छ तेरोमा? पहिला हेर, त्यो काट्दैन अहिले ल्याङ हुन्छ।
के भयो त खै भोलि
पर्खेर हान्ने हो।
आज एक दिन पड्काइदिउँ न, आज भोलि ट्राफिक नभए होला फेरि, अन्त ल्याङ हानिहाल्छ अरू बेला त।
नट हुन्छ नि त्यसको।
ल त हेर त
पाउनु पाउने त्यसरी त्यहीँ राख्नु।
उनीहरू हालेर तान्नु पर्छ कि।
कहाँ खान्छ त नि?
खोइ त नटै कसेको छैन जस्तो छ। त्यही राख्नु त म हेर्छु।
अनि आज त आर्मीहरू आएर त
अँ
नट
बाल्जुभन्दा माथि जानु देखाएन हुन्छ, बाल्जुभन्दा माथितिर जानै देखाएन हुन्छ।
कहाँ रे त्योभन्दा माथि पनि जाँदा हामी
यसरी एक राउन्ड हान्नु न त।
त्यो उनीहरूले जानेन क्या, नजाने कि नटै छैन भन्छ। हिजो राति फेरि हल्ला खल्ला भएर कहाँ जाने, यता छिर्ने
भनेपछि हायत होटेलै बल जाल जलाइदियो अरे अहिले।
हो र?
अँ
जा जा
हो, त्यस्तो गरौँ
अब कहाँ जाने?
माछा गएर निस्क्यौँ त्यहाँतिर गएर अनि बाल्जु जाने साइडतिर हेरौँ न, त्यहाँको पेट्रोल पम्प
हेर यहाँ नि बबाल आगो बालेको थियो मेन रोडमा हो क्या अति भएको त। अहिले रोडमा गएर देखाउँछु म, यता त खासै केही छैन, यो त बाहिर भएर रोडतिर हो क्या मेन। कता जाने कता जाने? के हो यहाँ मान्छेको भेला त माथितिर जाने कि तलतिर जाने?
त्यो तलतिर जाने हो कि के हो?
तल भने यता कहाँ जाने भन्नु, म तल जान्छु त्यहाँनिर।
अँ कता जाने हुन्छ? के जाउँ त
कता सिधा जाने, माथि तल?
माथितिर जाउँ न त।
यता राइट कि लेफ्ट?
राइट लेफ्ट, ए लेफ्ट।
यो राइट हो, यो त लेफ्ट हो नि। हेर त रोडहरू त हाल त, अँ रोडहरूको हालत यस्तो छ हौ।
तैँले हेर्नु पऱ्यो। आजको कन्डिसन यस्तो छ
ल हेर आमामामा
के नभन्दा
ट्याक्क यो चाहिँ बस पार्क हो है, बस पार्क एरिया ध्वस्तै छ, सब एरिया ध्वस्त हो, ध्वस्त त। ट्राफिक स्राफिक केही छैन, अब यस्तै हुन्छ क्या यहाँ त। के हो बिहान बिहानै फेरि चिया छ त, के भयो यहाँ?
अनि अब लुटपाटहरू
ओ यहाँ त पुरै आर्मी छ त बल्ने के हो?
यो त लास्ट टाइम पनि लुट
ल के हो लोट्से महल त पुरै बङ्गु पार्छ त लोट्से महल नि।
यो चाहिँ लास्ट टाइम पनि लुटपाट भएको ठाउँ है यो लोत्से मल।
यो त
यो चाहिँ लास्ट टाइम पनि लुटपाट भएको ठाउँ है यो लोत्से मल। अहिले त पुरा ध्वस्त भएछ। अहिले चाहिँ पुरा आर्मीको सेक्युरिटीहरू छ अहिले होइन।
आर्मीहरू छ त यहाँ त, जहिले हुन्छ यार,
अहिले पुरा ध्वस्त भएछ। अहिले चाहिँ पुरा आर्मीको सेक्युरिटीहरू छ अहिले होइन।
आर्मीहरू छ त यहाँ त पुरै। आर्मीको भ्यानहरू त कहाँ सक्नु,
होइन यो के अरे अब आन्दोलनमा सबै
जेनजीको न्युजमा चाहिँ मान्छेहरू चाहिँ लुट लुट लुटे।
त्यो होइन यो के
पाकिस्तानी आर्मी छ, यताततै आर्मी आर्मी छ सब चोकमा। हान्छ के हो गाडीले? पुलिसहरू पुरै गाडेर बस्यो। हामी हिजो यहीँ बसेर अनुसन्धान गर्ने हो।
काङ्ग्रेसमा त एपिएफ पनि आएको छ होइन, काङ्ग्रेसमा एपिएफ छ।
के भन्दैछ कहाँ, के भन्दैछ? किन रोक्यो त्यो गाडीलाई?
घुमान घुमान
के घुमाउने हो? ल्याङ हान्ला, पानी पानी सानीमा आइहाल।
हान्न खोज्या हो। ठाउँ हो यो चाहिँ
यहीँ त हो। म कस्तो भयो क्या यहाँ माटो ठ्याक्क असुरिया परिहाल्यो होइन। आमामा भाग्दा भाग्दै गन पक्का हाल्दो यहाँ। दुईजनालाई बोल्दा भन्थ्यो हिजो यहाँ नि।
पुरै घर चाहिँ ध्वस्त भयो होइन।
पुलिस पिट हो यो सब जस्तै। अब यहाँ त फर्का मलाई के हो, कहाँसम्म जाने?
जाउँ न त्यहाँ माथि के जाने बाटो के साइडमा
अनि चक्रपथमा त मान्छे मारेर जाँदा हो त्यो उसलाई, अँ डिएसपीलाई
डिएसपीलाई चक्रपथसम्म जाउँ अनि बालुवाटार हुँदै फर्किन्छौँ।
बबाल हाने यार त्यो मान्छेलाई यार। त्यो काठै काठले हान्छ टाउको टाउकोमा, यहाँ पछि हेरेर पच्याक पच्याक हान्छ।
यो चाहिँ बस्तीधारा चौकी हो।
यो चौकीको हालत यस्तो छ यहाँ।
अहिलेको अवस्था हेर्नु यहाँ।
चौकी त आमा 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 बाइकहरू सब जस्तै।
यहाँ कुनै कुनै चौकीको नाममा यो के अरे न्याय दिने ठाउँ हो नि त। बाइक हो
अझ नि आगो त त्यहाँ देखिरहेको है। अब कहाँ हुनु त बाइकको त्यो त आगो लाग्यो नि। ए के हुनु डर बाइकको बाल छैन यहाँ। अब के भन्छ यस्तो मारेछ त्यो पुलिसलाई।
यो चाहिँ चक्रपथको अझै पनि धुवा निस्किरहेको छ।
त्यो जब पुलिस मऱ्यो नि त्यो त त्यो गन हान्न ला जिस्किआएको अरे क्या त्यसले। त्यही भएर त्यसले अझ पच्याक पुचुक भनेर हान्छ नि त। पुरा काठै काठ क्या टाउको टाउकोमा पच्याक पच्याक हेरेको थिएँ मैले। अलिअलि यसो इन्टरनेटतिर भिडियोहरू। यहाँ त अझ छ मान्छे त। ए के हो यहाँ त उता जानै देखायो नि त। ए राष्ट्रपति भवन भएर।
जाने भयो, जाउँ न, जाउँ भयो हो त।
औ त्यो गन्ध सुन्नु न, गन्ध कस्तो आएको स्मेल क्या, पुरा टायरै टायरको स्मेल पुरै।
पेट्रोल हान्न जाउँ न भाइ यार।
पेट्रोल पम्पहरू पुरै बन्द छ, पेट्रोल सक्यो भने छैन यहाँ यतातिर यस्तो छ हालत। आमामामामा यहाँ यो हिजो मारिदिएको
ल यहाँ चक्रपथको भाटभटेनी नि जलेको अवस्था देखाएको छ।
यहाँ झारिरह हालत यस्तो छ हेर।
यो चाहिँ पुलिस चौकी होइन, पुरै ध्वस्त छ।
ऊ भाटभटेनी त झन् पुरै जलेको हेर्नु त
यो चाहिँ अब राजनीतिको कुनै कुनै मान्छेहरूको के अरे कसको रे मिनबहादुरको यो के अरे सेयर भएको
त्यहाँ। अब थियो होला अनि त्यो भएर पत्ता पनि पार्दैन। पुलिस चौकी त्यो
राजनीतिसँग सम्बन्धित भएको जति चाहिँ सबै तोडफोड भएको छ हिजो बेलुका।
ऊ त्यो भाटभटेनी हो अगाडिको। यहाँ कारहरू त हेर आमा। तर क्षति त अति भएको क्षति त, तर पनि के गर्नु
त्यति भन्नाले मेन चाहिन्छ क्या हाम्रो नेपालमा।
अब केही पाउनुको लागि केही त गुमाउनै पऱ्यो।
ल हेर्नु यहाँ फोटो खिच्नेहरूको भिडभाड देख्न सक्नुहुन्छ।
त्यही त भाटभटेनी त, भाटभटेनी होइन कति गाड्ला होला अब जस्तै भयो त्यो भाटभटेनी।
अगाडि गएर खिचेर ल्याइदिउँ।
अँ जान्न त
ल भाटभटेनीको केही बाँकी रहेको छैन, यो सबै फलाम मात्र बाँकी छ। भैयाहरू धनी हुन्छ अब। ल हेर भैयाहरू, कवाडी भैयाहरू हेर्नुहोस्, तपाईँहरूलाई चाहिन्छ भने यहाँनिर पुलिस चौकीहरूमा यस्तो अब के अरे डढेको मोटरसाइकलको पार्ट्सहरू हुन्छ, बेचेर गुजारा गर्नु होला।
आउँदैन त गाडी कहाँ थाहा भएको नि। ल यहाँको भ्यू यस्तै छ। अब म पछाडितिर जान्छु राष्ट्रपति भवनतिर।
अब कतिजना ल दसैँको बेला बेरोजगारी भयो नि त।
दसैँको अब कति मान्छेको दसैँ खल्लो भयो क्या अरूभन्दा
मेन भनेको अब के अरे रोजीरोटी गर्ने अब लोयल अब हुन्छ नि उताबाट लोयल अब के अरे जिम्मेवारी बोकेका अब मानिसहरूलाई चाहिँ अब बेरोजगारी भयो होइन यो दसैँको मुखमा।
सानो
तर
कतिको दसैँ नै खल्लो हुन्छ अब हेर्न, अब दसैँ नै मान्न पाउँदैन।
म त नछाडौँ होइन, तर मलाई एउटा दसैँ खल्लो भएर के भएन होइन, जिन्दगीभरि सुख पाउँछ भने एउटा दसैँ किन खल्लो नहोस्।
ओए काले त्यो नि त्यो झम्टिनु लाग्यो।
यताबाट यहाँबाट छिर्ने हो नि त खास होइन त भाइ।
के गरे अब यस्तै हो।
बरु 10वटा दसैँ खल्लो होस् मतलब भएन होइन, तर राम्रो हुनु पऱ्यो त्यसको लागि।
भन भने फेरि ल्याङ हुन्छ क्या, यत्तिकै खेर जान्छ क्या यत्रो यो बलिदानहरू। त्यति त हुनैपर्छ यार, यत्रो ज्यान गयो यार।
भाइ
हामी त्यहाँ घुमी घुमी आयौँ, यता माथिल्लो जान देखायौँ, त्यहाँ पुरै घेरे आर्मीले, त्यही भएर हामी त्यहाँ फोन हान्नु गएको।
ल
अब ऊ त्यहाँ अगाडि राष्ट्रपति भवन छ होइन, त्यहाँ ट्याक्कै हेरौँ के कस्तो हालत छ राष्ट्रपति भवनको,
ल ल
पुरै आगो लाग्यो भन्दै थियो। अब हेरौँ अहिलेसम्मको हिस्ट्रीमा होइन फर्स्ट टाइम हो क्या यसरी जनता राष्ट्रपति भवनभित्र छिरेको, थाहा तपाईँलाई? अहिलेसम्म कोही छिर्न सकेको थिएन क्या,
मार्नु पर्ने सबैलाई भागिहाल्यो।
तर यो फर्स्ट टाइम होइन। जनताले चाह्यो भने चाहिँ नि हुने चाहिँ क्या, त्यहाँ त जानै दिएर नि त। राष्ट्रपति भवनभित्र छिरेर तोडफोड गरे क्या। अब कस्तो
भाइ फ्लिप चाहिँ कसरी गर्ने हो? क्यामेरा फ्लिप चाहिँ कसरी गर्ने?
हुँदैन नि त्यो रेकर्ड भयो होला, हुँदैन होला।
हुँदैन। यो चाहिँ हाम्रो यो राष्ट्रपति शीतल निवास हो
राष्ट्रपति भवन हो क्या, राष्ट्रपतिहरू बस्ने ऊ त्यहाँ हो क्या अगाडि।
र हामी चाहिँ राष्ट्रपति भवनमा छौँ।
के हो यहाँ त जानै त्यहाँ त त्यो क्यामेरा अफ गर्नु न, क्यामेरा हो त।
ल
ऊ त्यहाँ नक्सलमा भन्नुपर्छ घर।
अहिले फर्केर आउनु
सर हामी घर जान लागेको, घर जान लागेको
कहाँबाट? आज ऊ छ, कर्फ्यू छ है, रेस्ट्रिक्सन गरेको।
हुन्छ। उ यहाँ नि त हाम्रो घर नक्सलमा।
त्यो भिडियो नि अफ गरे हुन्छ है, त्यो भिडियो बनाउनु पर्ने छैन।
ए हस् सर, यहाँबाट जानु पऱ्यो है सर, घर जानु ला।
ल अहिले जान पाउन्न, अब यहाँ कर्फ्यू छ क्या।
अनि कहाँ जान्छ नि घर?
कतासम्म कर्फ्यू
अनि कहाँ जाने हामी?
हजुर आज पुरै कर्फ्यू छ, तपाईँलाई यहाँ छोडेर पनि सबैतिर रोकिहाल्छ। इमर्जेन्सी सर्भिसेस मात्रै चलेको छ क्या आज।
होइन हामी घर जानु लागेको सर, कहाँ जान्छ नि?
आज कहाँदेखि आउनुभयो?
ऊ त्यहाँ बसुन्धराबाट,
अनि आज कर्फ्यू छ भने थाहा छैन, अब त्यतै फर्किनुहोस् है।
त्यही भएर घर जानु लाग्यो सर।
तल्लोबाट जान्छु नि हामी, तलबाट जान्छु।
यहाँ हो क्या सर, यहीँ घर छेउमै हो घर, यहाँ नक्सलमा
कहाँ हो घर तपाईँ? अब यहाँबाट जानै दिँदैन, त्यहाँ तलबाट पासै हुन मिल्दैन।
होइन, उ यहाँबाट भित्र छिर्ने हो तर।
तपाईँ यताबाट घुमेर जानुहोस् कि है, नभए आज कर्फ्यू छ क्या हामीहरूकै लागि, हाम्रै सेफ्टीको लागि है, कुरा बुझ्नु।
त्यो त बुझ्यो कि अनि घर जाऊँ कि भने हो। अनि फेरि झ्याउको भयो त,
हजुर हिजो रातिबाटै हो। अब तपाईँहरू कहाँ, तपाईँ कहाँ जानु, के को लागि, कहाँदेखि आउनु, किन जानुभएको
म त बालुवा जानु घरै मेरो यही चक्रपथ
हिजो डाँडो भयो अनि बाहिर
अहिले?
हिजो त्यहीँ बसेको क्या सर।
आज कर्फ्यू छ नि त यहाँ थाहा छैन?
के त सोधेको थिएँ
आज कर्फ्यू छ, भित्र रेस्ट्रिक्सन छ, फर्किनु फर्किनु तपाईँहरू।
कति बजीदेखि कति बजीसम्म?
अनिश्चितकालीन हो त है, हिजो रातिदेखि भएको है। यहाँबाट फर्किदिनु है, यहाँबाट पास नहुनु। कहाँसम्म जाने?
ल्याङ भने क्लिप भन्नु भयो भने
जाऊँ है फर्किदिउँ। अब कहाँ जान्छ नि यहाँ घर? अब नजानुहोस् त, मान्नै पऱ्यो फेरि देशको सेनाहरूको गफ पनि अलि अगाडि लगेर भिडियो गरौँ न।
के हुँदैन
अनि होइन फेरि तिनीहरूले त ट्याक्कै देखिहाल्छ नि, उनीहरूले यतिकै झुट बोल्यो भन्नुहुन्छ नि त।
फोटो हामी गाउँमा नि मासु हामी चाहिँ कान्ति हस्पिटल जाने बाटोको साइडमा चाहिँ बाइक पार्किङ गरिरहेको छौँ।
मान्छेलाई नै
होइन जलेको ठाउँ त देखाउनु परिहाल्यो नि। दिइरहेको छ आइज न।
यहाँ चाहिँ हाम्रो बाइक जान दिएन उता, मान्छे पनि हिँड्दैन। के भन्छ बुढोमा यहीँ हुन्छ त, यहाँ 5 मिनटको मान्छे पनि जान्दैन, बाइक पनि जान्दैन। नजान्छ फेरि के जबरजस्ती के गर्ने भनेर हामी पनि फर्किँदै अलिकति जबरजस्ती गरेर हुन्न। है अब जाने, अब कता कता मिल्छ त्यता त्यता जानु पर्ला, अब मिल्ने मिल्ने ठाउँतिर मात्र आउनुपर्छ न।
यहाँको भिडियो चाहिँ देखाउनु पर्ने सबैलाई।
अँ झन् राष्ट्रपति भवन देखाउने भने हुन त नेटतिर हेरिसक्नु भयो होला झ्याप्पै कि, तै पनि
लाइभ
गोप्रोबाट राम्रो भ्यू देखाइदिउँ भनेको तिमी आइदिनु देखाउन सकिनँ मैले अब चाहेर पनि। मेरो उसलाई दिनु चेन,
हेर्नु पऱ्यो है।
मेरो चेन लगाइदिनु ज्याकेटको।
भाइ
अब त्यहाँ जानै देखाएन त कसरी देखाइदिनु।
तलबाट जान मिल्छ
ऊ यहाँ माथि माथि राखेको। तर कस्तो मजाले बोल्यो है त्यो आर्मीले, शान्त नरम भएर।
यसरी हो क्या बोल्ने, ट्राफिक हो क्या माया चोदहरू देख्दै पारो तार्ने मलाई बोली सुन्दै मै हुँ पल्टिनुमा।
ट्याममा झपट हान्नु होइन।
त्यही भने अब यार कस्तो आनन्द शान्तले बोले है, मान्नु मान्नु मन लाग्ने क्या। त्यो मलाई ट्राफिकहरू माया छ अँ पुरो रेस्पेक्ट दिएर क्या बोलीमा हेर्न क्या शान्त छ क्या अब उनीहरूको।
हजुर भनेर बोलिरहेको छ हौ।
त्यस्तो हो नि त मलाई हुन पर्ने। कति दिनसम्म अब यो कर्फ्यू
कर्फ्यू होइन यसलाई अनिश्चितकाल रे।
अनिश्चितकाल।
अनिश्चितकालमा त पुलिसहरूले गोली हान्थ्यो हौ। अहिलेको तैँले सम्झाइरहेको छु भन्न।
अनि यस्तो छ पुलिस स्टेसनको हालत। हेर अङ्कल फेरि ऐना हेरेर
दाजु के छ विचार?
ऐना हेरेर छ दाजुलाई। र बाइकहरू त्यहाँ सब जस्तै मान्छेहरू पार्छ खोजिरहेको बाइकहरू। माथि बसेर एउटा कम हाने फायर माछाहरूले। हामी त यहाँनिर थियौँ होइन, त्यत्रो त्यो ग्यास फालिदिइहाल्यो असुर ग्यासमा आँखाभरि पऱ्यो। भागौँ अनि बाइकहरूले बाइकमा ठोकेर हान्नु डर। माछाले अनि एकछिन रोडमा बिचमा यत्तिकै बसिदिएर भागेको।
दौडिनु नि गाह्रो नि आँखा पोलेर।
अनि आँखा पोलेर दौड्नु छैन, कहाँ दौडेको। शामको चोकमा हालत यस्तो छ है। यहाँ ट्याक्कै ट्राफिकको ऊ पनि थियो, ट्राफिक बस्ने केही छैन। हेर रोडहरू त कालै होइन, उता त्यो बाइकको त्यो तान्नु पऱ्यो क्या टिभी किलर।
जाउँ न।
त्यसले ग्यारेज खोले खोले होइन, खोलिहाल्छ नि ट्याक्क टिभी किलर तानेर हिँड्नु पऱ्यो भनेको। त्यो मलाई सतीशले खोले खोलेको छ भन्ने कुरो। त्यहाँनिर ग्यारेज थियो, छैन थाहा छैन, बन्द रहेछ हो।
के भाइको हिजो आएको भाइको
अँ फर्काउनै पऱ्यो अब त, बन्द रहेछ त के हेर।
केटाहरूले फेरि के त उतापट्टि दाजुभाइको घर उता छ भन्दै हिँड्थ्यो नि, हामीलाई पनि जाउँ जाउँ भन्दा
अँ उता यतातिर
टोल कसले गरेको भन्नु केटाहरूले सबै लुटपाट गर्दै गरिदिनु।
सकेन केटा हो, सकेन टिभी किलर तान्न यसको।
टोल चाहिँ मलमा पनि बनाएको त
अँ त्यो चाहिँ म जहिले ध्वस्त हुन्छ त,
त्यो कारबाही त्यो मल पनि होइन, पैसा घुसखोरी गरेर बनाएको मल हो नि त त्यो।
त्यही भएर क्या।
त्यो ठाउँमा पहिला भलिबल खेल्थ्यो नि त।
अँ मान्छेहरू अझ रमिता हेरेर ए रोड चाहिँ मैले त पुरै जलाइदिएछ।
रोड चाहिँ मल हेर गाइजहरू, अहिलेको ताजा अवस्था। कान्तिपुर मललाई के गराएको छैन, लोत्से मललाई चाहिँ गरायो। यो मुला यो गैर कानुनी गैर कानुनी रूपमा बनाएको भएर
त्यही भएर भ्रष्टाचार गरेर केही कुरो नि गर्नु हुन्न भनेको थाहा भयो। कति दिन चाहिँ टिक्ने हो भ्रष्टाचार गरेर, एक न एक दिन त्यस्तै हुन्छ है।
टोलतिर कहिले मल नबनाऊ।
कहाँ छिर्ने? अँ कहाँ छिर्ने? यहाँ छिर्ने
ए उता बाइचालतिर जाउँ न त, सिधै जाउँ अहिले उताबाट भयो।
जान अनि जाने देखाएन भने नि
के हो चलपल
हो। हेर्नु त पछाडि कोही आएन
छैन कस्तो उडाएको थियो त्यो, कस्तो
क्या झऱ्यो त्यहाँ एकचोटि सोट रन्काएको। जान्नु त घर फेरि जानु, उहाँ झऱ्यो न पन म त्यहाँनिर जान्छु। गरिहाल्नु मात्रै नभए
केटाहरूले झन्डै तानेको
समाउनु पर्छ नि बुढो मलाई क्याब त।
कस्तो उडाएको नि मलाई
यहाँ झऱ्यो क्याबलाई टिप्नु अब झरेर हातले कहाँ भेट्छ नि बुढो मलाई क्याब त समातेर बस्नुपर्छ नि।
उल्टो पनि कस्तो उडाएको थियो।
दौडाएकै छैन बाइक, दौडाउनु मात्रै लाग्ने। दौडाम
बस।
अब।
माथि जान नदिएर रहेछ नि त, पब्लिक
अँ यता पनि जानु देखाइन, कतै जानु देखाइन, सब ठाउँ बन्द छ।
यसै बाला बिचो है
अन्त यता भित्र छिर्नु पऱ्यो।
के भन्छ त
यता सानो थियो पुलिस गेट, यहाँ पनि के भयो पुरै तोडफोड भयो यहाँ पनि। ए केही छैन।
यो मलाई पुलिस बिट त जलाउनै पर्ने हो, यहाँ घुसखोरी सबै हुने ठाउँ यही हो। देखाइदिए
ल यहाँको त झन् आमामा गाडीहरू त पुरै ध्वस्तै पार्छ त भित्रभित्रसम्म है।
गर्नै पर्छ मा ढङ्गोले देखायो ल मा यहाँ साइडमा राख
त्यहाँ पर्दैन राख्नु किन पऱ्यो, यत्तिकै देख्छ यहाँ सबै। हाल्दैछ यहाँ गङ्गा भा गङ्गा। हेर यहाँ
मारा चौचो पनि ध्वस्तै बनाइदियो।
गरेको यहाँ पनि तिमी त घुसखोरीहरूलाई पनि जलाउनु पर्ने हो, भागिहाल्यो।
के हुँदैछ यहाँ? बाइक
के भन्छ यहाँ
त्यो बाइक हालिदियो यहाँ, बाइक स्कुटी यहाँ खोलामा हालिदियो क्या।
कसरी झऱ्यो बाइक? ए बाइक पनि सिधर भयो,
कसको हाल्दैछ यो?
चौकीबाट।
चौकीको लागि होला नि।
होइन त्यो चौकीको
यिनीहरूले के गर्नु होला, लान लागि के हो?
हो
तिनीहरूले मकवान चौक हान्ला, पानीमा डुबाएपछि स्कुटर जाने
इन्जिन गइसक्यो होला।
बनायो भने त भनिहाल्छ नि। कहाँ आउँछ हौ त्यो हिलोमा गढे बाइक? अब
त्यो दुईजनाले कहाँ छोड्छ?
त्यही भएर त्यस्तो हिलोमा गढे अब। होइन यहाँ बाइकमा तेल छैन, मलाई तेल चाहिँ जोगाएर राख्नुपर्छ अब। तेल चाहिँ जोगाएर राख्नुपर्छ क्या बाइकमा। अब कति दिनसम्म नखोल्ने अब पेट्रोल पम्प। केटा हो म चाहिँ घर जाँदैछु अब होइन। अब धेरै हिँड्न पाएन, धेरै ठाउँ देखाउन त पाएन खासै। सब ठाउँमा आर्मी आर्मी छ, हिँड्न देखाएन क्या अलिक मेन मेन ठाउँतिर, त्यही भएर धेरै ठाउँ देखाउन पाएन। बिस्तारै बिस्तारै अब बाटोहरू चल्न थालेपछि देखिहाल्छ नि अलिअलि। सबै एकैचोटि सफा गर्दै भ्याउँदैन नि त, यो टाइम भइहाल्छ नि बिस्तारै सफा हुन। त्यो बेलासम्म अब कति दिनसम्म अब गाडीहरू नचल्ने हो, मान्छेहरूलाई गाह्रो हुने भयो अब। तर ठिकै छ होइन, अब एक हप्ता गाह्रो भएर सधैँको लागि राम्रो हुन्छ भन्छ होइन। उहाँले भन्यो भने गाह्रो सक्ला नि त, एक हप्ता गाह्रो पछि फ्युचर राम्रो हुन्छ भन्छ। तर अब यत्रो गरे राम्रो चाहिँ हुनु पऱ्यो क्या, फेरि चेन्जेस चाहिँ आउनु पऱ्यो क्या यत्रो भएपछि। अहिले नआउने रे भन्ने क्वेसन आएको थियो, बालेन आयो भने राम्रै होला सायद सत्तामा। यता पुरै कालो रोडहरू, अब ट्राफिक छैन अहिले त, बालै छैन। अब ट्राफिक नभए नि हामी हल्का रेस्पोन्सिबल भएर हिँडौँ होइन, हिँड्न चाहिँ लापरवाही नगरौँ। बरु बाइक साइक गन्दगी पार्ने अलिअलि मनमा कुरो गर्दा के ठुलो कुरो भएन, तर त्यो हावा तालमा चलाउने अरूलाई गाह्रो हुने तर त्यस्तो काम त नगरिदिउँ। चेन्जेस ल्याउन पर्ने भन्ने नि हामी, अनि फेरि त्यो चेन्जेसमा अनि हिँड्न सकेन भने त फेरि त्यो त मजा भएन नि त। त्यही भएर हल्का रेस्पोन्सिबल भएर हिँड्ने। हेलमेट त लाएर हिँड्नु पऱ्यो है, हेलमेट चाहिँ लाएर हिँड्नु पऱ्यो। ट्राफिकहरू हुँदैन भन्दा हेलमेट नलागिकन हिँड्नु, हेलमेट नलागिकन हिँड्न चाहिँ भएन। हेलमेट भनेको आफ्नै सेफ्टीको लागि हो, ट्राफिकको लागि नि होइन। सो हेलमेट अनिवार्य। बुढामा आफ्नो साइडबाट आउनु रहेछ, डगर आएछ त, आफै कम आयो बुढा। अरे कलिया थाहा थिएन मलाई त अहिले झम्किन्छ छन् त, तर मलाई बाल भएन। यसो हुली हान्ने क्या हो होइन, खाली बाटो अलिअलि त हान्नु न हुली। अब डगजीको हो क्या फेरि, अब जेनजीको आन्दोलन छ क्या, अब डगजीहरूको आन्दोलन हो, हो तेरो आन्दोलन हो।
आउँछ र हेर जरा होइन। यस्तै एउटा हुरी दिइहाल्नु पऱ्यो यसपालिकोमा। उडेन जाँदै गएन नि, न्युट्रलमा बसिरहेको क्या ट्याप हान्ने भयो त माया। तर भन्दा नि अब पेट्रोल पम्पहरू खोलिदिए कहिले हो, बाइकमा पेट्रोल छैन, त्यही भएर अब धेरै बाइकमा हिँडिँदैन केटा हो। पहिला पहिलाको भिडियो टन्नै छ, त्यही एडिट गर्दै बस्छु अब म। त्यही हो बेला मलाई भिडियो सब खाली गर्ने स्टोरेज म गाउँ चौक हानिहाल्नु पऱ्यो अब। र अब आजलाई यति नै। खासमा मैले हिजो नि बाइक लान लगाएको थिएँ, फेरि आन्दोलनमा बाइक लगाएर के सो खान्न नि होइन, अब त्योभन्दा मैले देशको लागि आन्दोलन गर्न गएको मान्छे भनेर अनि मैले बाइक भनेको त्यहाँ मान्छेहरू सो हान्थ्यो टन्नै, तर मैले चाहिँ बाइक लगाएर सो हानेन। देशको लागि गएको अनि थोरै नि त्यहाँ आफ्नो लागि गएको सो हान्न। ए मान्छेहरू स्कुटर बाइक सब लगाएर ढुरी पाटा थियो। मेरो भ्लगको नाम के हो अरे भाइ? मेरो भ्लगको नामै अश्लील छ, मेरो स्पेलिङै थाहा हुन्न कति मान्छेलाई, विचित्र हुन्छ अनि मान्छेहरूले आरहरू खोज्छ। ट्याक्क बाइक थन्काइन्छ अब। पेट्रोल पम्प खोल्न त खोल्छ कि भोलि पर्सितिर त,